हेलो साथीहरू, नमस्ते। टेक्नो टिप्स नेपाल युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा मैले तपाईलाई हामीले कसरी पावर पोइन्टमा आफ्नो वाटरमार्क, पिक्चर वाटरमार्क अथवा जस्तोसुकै टेक्स्ट वाटरमार्क राख्न सक्छौँ त यसबारेमा सम्पूर्ण जानकारी दिनेछु। सबै जान्नको लागि यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। ल आउनु साथीहरू, आजको भिडियो सुरु गरौँ। सुरु गर्नुभन्दा अघि साथीहरू, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला। र अब विषयवस्तु सुरु गरौँ। त्यसका लागि सबैभन्दा पहिले आफ्नो पावर पोइन्टमा जानुहोला, पावर पोइन्ट खोल्नुहोला। जस्तो म यहाँ पावर पोइन्ट खोलिसकेको छु। यस्तो भइसकेपछि कुनै पनि एउटा ब्ल्याङ्क प्रेजेन्टेसन म लिन्छु। यस्तो प्रेजेन्टेसन लिएँ, यस्तो ब्ल्याक स्लाइडहरू लिएँ। जस्तो म स्लाइडहरू केही स्लाइडहरू थप्छु, यसरी तिनवटा जति बनाएँ। सुरुमा जान्छु। यति सुरुमा गइसकेपछि अब हामीले कुनै एउटा पिक्चर इन्सर्ट गर्नु पर्यो। जस्तो इन्सर्ट ट्याबमा गएर मैले कुनै एउटा पिक्चर इन्सर्ट गर्छु। जस्तो यहीँबाट एउटा कुनैमा लिन्छु, जस्तो मेरो इन्सर्ट गरिदिनु होला। यसरी इन्सर्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यसै अनुसार तपाईँले अब कहाँ राख्ने हो, कसरी राख्ने हो हैन, तपाईँले यसलाई मिलाउन सक्नुहुनेछ। जस्तो मैले यत्तिकै गरेर मैले यहाँनिर राखिदिएँ। ल मैले यसरी राखिदिइसकेपछि अब तपाईँले फर्मेटमा गएर तपाईँले कलरमा जानु होला। कलरमा गइसकेपछि आफूले यसरी राख्न सक्नुहुनेछ। जस्तो कुन टाइपको राख्न सक्नुहुन्छ तपाईँ, जस्तो म चाहिँ यो राखिदिन्छु। यसरी आफूले तपाईँले चाहिँ कलर आफ्नो कसरी राख्न चाहनुहुन्छ त्यही अनुसार चुज गर्नु होला। यति गरिसकेपछि तपाईँ यसमा पुनः यसमा क्लिक गरेर तपाईँ यसलाई कपी गर्नु होला। पहिला सुरु यसलाई कपी गरिदिनु होला। यसलाई कपी गरिसकेपछि तपाईँ भ्यू मेनुमा जानु होला। भ्यू मेनुमा गइसकेपछि तपाईँ स्लाइड मास्टर भन्ने अप्सन देख्नुहुनेछ। त्यहाँ स्लाइड मास्टर भन्ने अप्सनमा क्लिक गरिदिनु होला। एकचोटि क्लिक गरिसकेपछि तपाईँ सुरुको स्लाइडमा जानु होला र त्यहाँ गइसकेपछि आफूले पेस्ट गरिदिनु होला। एकचोटि यसरी पेस्ट गरिदिइसकेपछि यसरी गरिदिनु होला। यसरी गरिदिइसकेपछि तपाईँले क्लोज मास्टर भ्यू गरिदिनु होला। यसरी क्लोज मास्टर भ्यू गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ। भनेपछि अब तपाईँको सबै स्लाइडहरूमा देख्न सक्नुहुनेछ। यसरी आइसकेको छ। अब पुनः अर्को स्लाइड थपेँ भने पनि मैले यहाँ जस्तो यहाँ पनि देख्न सक्नुहुन्छ। यसरी पुरैमा यसरी वाटरमार्क आउनेछ। यो थियो जानकारी साथीहरू, हामीले कसरी पावर पोइन्टमा हामीले वाटरमार्क, पिक्चर वाटरमार्क, अब टेक्स्ट पनि तपाईँले यसरी नै राख्न सक्नुहुनेछ। यसरी टेक्स्ट कसरी राख्न सक्छौँ भन्ने बारेको जानकारी आगामी दिनमा पनि थप यस्तै जानकारीमूलक भिडियोका साथ आउने नै छु। हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहे। हस्त नमस्ते।